नमस्कार सबैजनालाई स्वागत छ यस युट्युब च्यानल एजुकेसन गाइडमा। आजको यस भिडियोमा क्लास 12 को कम्पल्सरी इङ्ग्लिसको लिटरेचर सेक्सनमा रहेको सफ्ट स्टर्म कविताको समरीलाई नेपालीमा एक्सप्लेन गर्न गइरहेको छु। यदि यस्तै अन्य समरीको भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। सफ्ट स्टर्म कविताको समरी सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिले हामी यस कविताको टाइटल अर्थात् शीर्षकले के भन्न खोजेको छ त्यो बुझौँ, किनभने टाइटललाई राम्रोसँग बुझियो भने बाँकी कविता बुझ्न एकदमै सजिलो हुनेछ। त्यसैले सफ्ट भन्नाले कोमलता, संवेदनशीलता, दया र मानवतालाई जनाउँछ। यसले यस्तो स्वभावलाई देखाउँछ जहाँ मानिस भित्रबाट नरम, बुझ्ने र अरूको पीडा महसुस गर्न सक्ने हो। र स्टर्म भन्नाले शक्तिशाली भावना, अशान्ति, सङ्घर्ष अनि विद्रोहलाई जनाउँछ। अब यी दुई शब्दलाई सँगै राख्दा सफ्ट स्टर्म भनेको बाहिरबाट शान्त देखिए पनि भित्रबाट धेरै गहिरो, बलियो र तीव्र भावना चलिरहेको अवस्था हो। यसलाई अझै सजिलो तरिकाले बुझ्नको लागि एउटा सानो उदाहरण लिउँ। जस्तै यदि कसैले तपाईँलाई नराम्रो व्यवहार गर्यो भने तपाईँ बाहिर केही पनि भन्नुहुन्न, शान्त बस्नुहुन्छ, कुनै पनि प्रतिक्रिया दिनुहुन्न, तर भित्र भने तपाईँलाई दुःख लागिरहेको हुन्छ, रिस उठिरहेको हुन्छ, मन अशान्त हुन्छ। बाहिर शान्त देखिए पनि भित्र एउटा ठुलो भावनात्मक आँधी चलिरहेको हुन्छ। हो, यही अवस्थालाई नै सफ्ट स्टर्म भनिएको हो। त्यसैले यो कविताको टाइटलले हामीलाई सुरुमै एउटा महत्त्वपूर्ण सङ्केत दिएको छ। यो कविता बाहिरबाट शान्त देखिए पनि भित्रबाट गहिरो भावना, पीडा, सोच र अनुभवले भरिएको कविता हो। अब यस कविताका कविको बारेमा कुरा गरौँ। सफ्ट स्टर्म कविता कवि अभि सुवेदीले लेख्नु भएको हो। उहाँ नेपाली साहित्यका एक अत्यन्त प्रतिष्ठित कवि, नाटककार तथा समालोचक हुनुहुन्छ। उहाँ सन् 1945 मा तेह्रथुम जिल्लाको साबला गाउँमा जन्मिनु भएको हो र नेपाली साहित्य क्षेत्रमा उहाँले ठूलो योगदान दिनुभएको छ। उहाँले धेरै महत्त्वपूर्ण नाटकहरू लेख्नुभएको छ र लामो समयसम्म त्रिभुवन विश्वविद्यालयको केन्द्रीय अध्यक्ष विभागमा प्राध्यापक तथा विभाग प्रमुखको रूपमा पनि काम गर्नुभएको थियो। उहाँका चर्चित साहित्यिक कृतिहरूमा Dreams of Peach Blossoms, Fire in the Monastery जस्ता नाटकहरू तथा मानस, चेसिङ ड्रिम्स, काठमाडौँ उडेसी र शब्द र चोट जस्ता कविता सङ्ग्रहहरू पर्दछन्। यसले के देखाउँछ भने अभि सुवेदी केवल एक लेखक मात्र नभई समाजलाई गहिरो रूपमा बुझ्ने, त्यसको विश्लेषण गर्ने र त्यसलाई साहित्यको माध्यमबाट प्रस्तुत गर्न सक्ने एक जिम्मेवार बौद्धिक व्यक्तित्व हुनुहुन्छ। यही कारणले गर्दा उहाँका रचनाहरूमा समाजको यथार्थ, समस्या, असमानता र मानवीय भावना स्पष्ट रूपमा देख्न सकिन्छ। अब सफ्ट स्टर्म कविताको बारेमा कुरा गरौँ। यो कविता एउटा फ्री भर्स कविता हो। फ्री भर्स भन्नाले यस्तो कविता हो जसमा कुनै पनि निश्चित छन्द, नियम वा राइम हुँदैन। यसमा कविले आफ्नो भावना स्वतन्त्र रूपमा व्यक्त गर्नुभएको छ। त्यसैले यो कवितामा कविले आफ्नो अनुभव, पीडा र भावना खुला रूपमा प्रस्तुत गर्नुभएको छ। यो कविता त्यस्तो समयमा लेखिएको हो जब नेपाली समाजमा धेरै प्रकारका समस्याहरू थिए, जस्तै कि राजनीतिक अस्थिरता, आन्दोलन, हिंसा, आर्थिक असमानता र सामाजिक अन्याय। एकातिर केही मानिसहरू सुख, सुविधा र विलासितामा रमाइरहेका थिए भने अर्कोतिर धेरै मानिसहरू भोक, गरिबी र दुःखमा बाँचिरहेका थिए। एउटै सहरमा कोही धेरै खुसी छन् भने कोही अत्यन्त पीडामा छन् भन्ने अवस्था कविले निकै गहिरो रूपमा महसुस गर्नुभएको छ। यस्तो असमान र अन्यायपूर्ण समाज देख्दा कविको मनमा ठूलो प्रभाव पर्छ र उहाँले आफ्नो भावना यस कवितामा व्यक्त गर्नुभएको छ। यही कारणले कविताको नाम सफ्ट स्टर्म राखिएको हो, जहाँ स्टर्मले भित्रको बलियो भावना, पीडा र सङ्घर्षलाई देखाएको छ भने सफ्टले त्यसलाई शान्त तरिकाले व्यक्त गर्ने दयालु र मानवतापूर्ण तरिकालाई जनाएको छ। यसको अर्थ कविताको भित्र गहिरो पीडा र आक्रोश छ, तर त्यो भावना हिंसात्मक नभई शान्त, सकारात्मक र परिवर्तनमुखी छ। कवि समाज परिवर्तन चाहनुहुन्छ, तर त्यो परिवर्तन हिंसाबाट नभई शान्त र मानवीय तरिकाबाट हुनुपर्छ भन्ने सन्देश यस कविताद्वारा दिनुभएको छ। विद्यार्थी भाइबहिनीहरू, यस सफ्ट स्टर्म कवितामा थुप्रै स्ट्यान्जा अर्थात् श्लोकहरू रहेका छन्। अब पालै पालो सबै श्लोकहरूलाई बुझ्ने प्रयास गरौँ है त। कविताको पहिलो स्ट्यान्जाबाटै कविले बारम्बार I became soft भनिरहनु भएको छ। यसको अर्थ के हो भने कवि शारीरिक रूपमा नरम नभएर भावनात्मक रूपमा संवेदनशील हुनुभएको हो। समाजमा भएको अशान्ति, अन्याय र अव्यवस्था देख्दा उहाँ कठोर नभई बरु अझ संवेदनशील र दयालु बन्नुभएको छ। उहाँ समाजको भद्रगोल अवस्था, विकृति र विसङ्गति देखेर विचलित हुनुभएको छ। तर त्यसप्रति रिस र आक्रोश नदेखाई बरु उहाँ भित्रैबाट सोच्नुहुन्छ, महसुस गर्नुहुन्छ र मानवताको पक्षमा उभिनुहुन्छ। यहाँ ढुङ्गामा फुल फुल्नु भन्ने प्रतीक प्रयोग गरिएको छ, जसको अर्थ के हुन्छ भने जति कठिन अवस्था भए पनि आशा र सुन्दरता रहिरहन्छ भन्ने हो। कविताको दोस्रो स्ट्यान्जामा कविले समाजको असमान अवस्थालाई देखाउनु भएको छ। एकातिर केही मानिसहरू रेस्टुरेन्ट, क्लब जस्ता ठाउँमा गएर रमाइलो गरिरहेका छन्, सुख सुविधामा बाँचिरहेका छन् भने अर्कोतिर सडकमा धेरै मानिसहरू भोक, गरिबी र पीडामा जीवन बिताइरहेका छन्। एउटै सहरमा यति ठुलो अन्तर हुनु समाजको गम्भीर समस्या हो भनेर कविले चिन्ता व्यक्त गर्नुभएको छ। यसले समाजमा रहेको असमानता र अन्यायलाई स्पष्ट रूपमा देखाएको छ। कविले यो दृश्य देखेर भित्रैबाट दुखी महसुस गर्नुभएको छ। त्यसैगरी कविताको तेस्रो स्ट्यान्जामा कविले काठमाडौँको ठमेल जस्ता ठाउँमा रहेका भोकाएका र घरबारविहीन बालबालिकाको अवस्थाको बारेमा कुरा गर्नुभएको छ। ती बच्चाहरू भोकले पीडित छन्, आफ्नो आमालाई खोजिरहेका छन् र एक्लोपनमा बाँचिरहेका छन्। कविले भन्नुभएको छ, ती बच्चाहरूलाई माया गर्ने कोही छैनन्, सहारा दिने कोही छैनन् भनेर। यो दृश्य निकै मार्मिक छ र यसले समाजमा मानवताको कमी भएको सङ्केत गरेको छ। अनि सहरको विकास भए पनि मानिसहरूको भावना र जिम्मेवारी हराउँदै गएको देखिन्छ भनेर कविले यहाँ तेस्रो स्ट्यान्जामा भन्नुभएको छ। अब कविताको चौथो स्ट्यान्जाको बारेमा कुरा गरौँ। यस स्ट्यान्जामा कविले समाजमा फैलिएको हिंसा र अशान्त अवस्थालाई चित्रण गर्नुभएको छ। यहाँ सबै कुरा अस्तव्यस्त जस्तो देखिन्छ, जस्तै इतिहास, परम्परा र वर्तमान बीच सन्तुलन हराउँदै गएको छ। मानिसहरू अनियन्त्रित रूपमा बाँचिरहेका छन् र समाजको कुनै स्पष्ट भविष्य देखिएको छैन। यसले गर्दा समाज गहिरो सङ्कटमा पर्दै गइरहेको छ भनी कविले चिन्ता व्यक्त गर्नुभएको छ। अब पाँचौँ स्ट्यान्जाको बारेमा कुरा गरौँ। पाँचौँ स्ट्यान्जामा कविले साना बच्चाहरूको बारेमा कुरा गर्नुभएको छ, जो आफ्नो आमालाई खोज्दै दौडिरहेका छन्। उसको घाँटीमा रेडियो झुन्डिएको छ। यो दृश्य केवल एउटा बच्चाको कथा मात्र नभएर सम्पूर्ण समाजको प्रतीक हो। यहाँ धेरै मानिसहरू माया, सुरक्षा र सम्बन्ध खोजिरहेका छन् तर पाउन सकिरहेका छैनन्, जसले गर्दा आफ्ना परिवारदेखि टाढा र सम्बन्ध कमजोर हुँदै गइरहेको छ भन्दै कविले कविताको पाँचौँ स्ट्यान्जामा भन्नुभएको छ। अब छैटौँ स्ट्यान्जाको बारेमा कुरा गरौँ। यस स्ट्यान्जामा कविले एउटा निर्दोष मानिसलाई बिना कारण कुटिएको दृश्य देखाउनु भएको छ, त्यो पनि उसकै परिवारको अगाडि। यसले समाजमा न्यायको अभाव र शक्तिको दुरुपयोग भएको स्पष्ट देखाएको छ। शक्तिशाली व्यक्तिहरूले दुखी गरिब मानिसलाई दबाउने प्रवृत्ति यहाँ स्पष्ट रूपमा देख्न सकिन्छ। अब कविताको सातौँ स्ट्यान्जाको बारेमा कुरा गरौँ। सातौँ स्ट्यान्जामा ब्लड स्टेन सर्ट प्रतीकको प्रयोग गरिएको छ। यसको अर्थ के हो भने हिंसा यति गहिरो भइसकेको छ कि त्यो केवल एउटा घटना मात्र नभएर समाजको स्मृतिमा स्थायी रूपमा बसेको पीडा हो। यस्तो दृश्यले समाजको कठोर यथार्थलाई देखाएको छ। अब आठौँ स्ट्यान्जाको बारेमा कुरा गरौँ। आठौँ स्ट्यान्जामा कविले मानिसहरू बीच कम संवाद हुँदै गएको भाव व्यक्त गर्नुभएको छ। मानिसहरू एकअर्कासँग बोले तापनि तर वास्तवमा एकअर्काको भावनालाई बुझ्न खोज्दैनन्। यहाँ आठौँ स्ट्यान्जामा "You gave words but did not listen" भन्ने लाइनको प्रयोग गरिएको छ। यसको अर्थ के हो भने मानिसहरूबीच बुझाइको कमी भएको छ, जसले गर्दा सम्बन्धमा दूरी र झगडा बढ्न सक्ने भनिएको छ। अब नौौँ स्ट्यान्जाको बारेमा कुरा गरौँ। नौौँ स्ट्यान्जामा फेरि कविले एउटा आशाको सङ्केत देखाउनु भएको छ। ढुङ्गामा फुल फुल्नुको अर्थ जति कठिन परिस्थिति भए पनि जीवनमा सुन्दरता र सकारात्मकता सम्भव छ भन्ने हो। यसले कवितामा एउटा सकारात्मक ऊर्जा ल्याएको छ। दशौं स्ट्यान्जामा कविले आफ्नो सफ्ट स्टर्मको अर्थ स्पष्ट पार्नु भएको छ। उहाँको भित्र बलियो भावना, पीडा र आक्रोश छ, तर त्यो हिंसात्मक नभएर त्यो करुणा, मानवता र परिवर्तनको चाहनाबाट बनेको छ। उहाँ शान्त तरिकाले समाज परिवर्तन गर्न चाहेको कुरा दशौं स्ट्यान्जामा कुरा गर्नुभएको छ। अब 11औं स्ट्यान्जाको बारेमा कुरा गरौँ। यस स्ट्यान्जामा कविले प्रकृति र मानव जीवनको सम्बन्धलाई देखाउनु भएको छ। जस्तै चरा, चन्द्रमा, पृथ्वी जस्ता प्राकृतिक तत्त्वहरूको माध्यमबाट उहाँले देखाउनु भएको छ कि मानव क्रियाकलापले प्रकृतिमा पनि प्रभाव पारिरहेको छ, जसले गर्दा प्रकृतिमा असर पर्छ, किनकि मानव र प्रकृति एक अर्कासँग गहिरो रूपमा जोडिएका छन्। अब कविताको अन्तिम स्ट्यान्जाको बारेमा कुरा गरौँ। यस स्ट्यान्जामा कवि आफूलाई रेनबो जस्तो बनाउन चाहनु भएको भाव देखाउनु भएको छ। यहाँ कवितामा रेनबो भन्नुको अर्थ शान्ति, आशा र सौन्दर्यको प्रतीक हो। उहाँ यस्तो संसार बनेको हेर्न चाहनुहुन्छ जहाँ सबै मानिसहरू शान्तिपूर्ण र सम्मानजनक जीवन बाँच्न सकुन्। कविले यस स्ट्यान्जामा सफ्ट स्टर्म डान्सेस भन्ने वाक्य प्रयोग गर्नुभएको छ, जसको अर्थ के हुन्छ भने परिवर्तन अझै चलिरहेको छ, तर एक दिन परिवर्तनको आशा अवश्य जीवित रहनेछ भन्ने हो। विद्यार्थी भाइबहिनीहरू, यस कविताका सबै स्ट्यान्जा अर्थात् श्लोकहरूको अध्ययनपछि सफ्ट स्टर्म कविताको मुख्य विषयवस्तु भनेको समाजमा रहेको असमानता र अन्याय हो। यस कवितामा कविले स्पष्ट रूपमा देखाउनु भएको छ कि एकातिर केही मानिसहरू सुख र सुविधामा बाँचिरहेका छन् भने अर्कोतिर धेरै मानिसहरू भोक, गरिबी र दुःखमा बाँचिरहेका छन्। यससँगै समाजमा भइरहेको हिंसा, अन्याय र मानिसहरू बीचको बुझाइको कमी पनि देखाइएको छ। मानिसहरू एकअर्कासँग बोले तापनि तर वास्तवमा एकअर्कालाई बुझ्दैनन्, जसका कारण सम्बन्धमा दूरी बढ्दै जान्छ। तर यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने कविले केवल दुःख, पीडा र समस्या मात्र देखाउनु भएको छैन, उहाँले आशा पनि देखाउनु भएको छ। उहाँले भन्न खोज्नु भएको छ कि जति कठिन अवस्था भए पनि जीवनमा राम्रो सम्भावना सधैँ रहन्छ र परिवर्तन पनि सम्भव हुन्छ। त्यसैले यस कविताको मुख्य सन्देश के हो भने हाम्रो जीवनमा जति नै समस्या र कठिनाई आए पनि मानवता, दया र आशालाई कहिल्यै छोड्नु हुँदैन र साँचो परिवर्तन सधैँ शान्त र सकारात्मक तरिकाबाट नै सम्भव हुन्छ भन्ने हो। विद्यार्थी भाइबहिनीहरू, सफ्ट स्टर्म कविता यति नै रहेको छ। भिडियो मन परे लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।